तपाईँले लाल बनाइदिनु, म मान्छे कालो थिएँ। ढुङ्गा युगमा फर्क्यो भन्ने मैले यो कुरा सुनिरहेको थिएँ। अब यो दार्चुलाको दुम्लिङमा पुल बनाउनको लागि के क्रेसर पर्खिनु पर्यो त त्यसो भए?
जस्तो संसदमा अस्ति उहाँले ताली पड्काउनु पर्छ, टेबल ठोक्नु हुँदैन भनेको त खास यसले कस्तो अर्थ राख्छ हेर्दाखेरि सामान्य भने जस्तो देखियो, तर यसमा गम्भीरता छ भन्ने कुरा छ।
हो, यो धेरै गम्भीर छ नि त सर। यो त तपाईँको अब त्यो एउटा हातले के गर्ने त? एउटा जीव हो, एउटा निर्जीव माथि हानेर अनि विकास हुन्छ हुँदैन भन्नु खोजे हो। दुईटा हात बजायो भने
तपाईँ र म मिल्यो भने
मिल्यो मिल्यो मिलेर बज्यो नि त ताली। यति गम्भीर कुरा छ कि यो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो पूर्वपट्टिको जग खन्दै गरेको स्थानमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि यो पारिपट्टि पश्चिमपट्टिको जग छ। अहिले भर्खरै मात्रै हामीले के जानकारी पाएका छौँ भनेदेखि जुन कुट्दै गरेको हाम्रो गिट्टी छ त्यो गिट्टी चाहिँ यहीँबाट झोलुङ्गेबाट चाहिँ नै सरी तुइनबाट चाहिँ पारी लाने र त्यहाँ फाउन्डेसन चाहिँ निर्माण गर्ने भन्ने खालको कुरा भर्खरै हामीले सुनेका छौँ भनेदेखि है त्यति बेलाको त्यो दृश्य पनि हामी देखाउनेछौँ भने यति बेला ओहो यो ढुङ्गाको त तपाईँहरूले कालै कालै गर्नुभएको रहेछ नि। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ। ओहो ढुङ्गा त ओहो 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 ओ
अब हान्नु न, मलाई हान्नु न। पल्टाउने यता हो कि कता पहिला भन्नु न, यतै पल्टाउने हो। ए ल ल ल ल, तपाईँ उताबाट यता पल्टाउनु भनेको यार मान्छे।
ए ल ल ल ल, होइन हाम्रो सूर्य सरले मात्रै उचाल्नु भयो क्या हो यो? ल सम्पूर्ण दर्शक,
ठाडो पार्ने भनेको
ल सम्पूर्ण दर्शक, यति बेला अत्यन्तै ठुलो यो पहरा छ यो। ओहो यो पहरा त निकै ठुलो रहेछ नि है। ए ल हेर्नुहोस् त ल, यो भयङ्कर ठुलो पहरा छ यो। यो पहराले गर्दाखेरि यति ल निकै नै समय लागिरहेको छ। यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ यो छिनोले खन्ने काम। यहाँबाट ठुल्ठुला ढुङ्गाहरू चाहिँ यति बेला उहाँहरूले यसरी निकाल्ने काम गरिराख्नु भएको छ।
गलै हाने हुन्छ कि? गलैले हाने हुन्छ कि हजुर?
ल हान्नु न, एक जग्गा त पालै पालो।
लु ल,
त्यसमा चाहिँ अझै माथि माथि अझै भ्यायो भने
त्यो ठाउँमै हान्नु पर्यो है।
ठाउँमै सेन्टर।
ल है साथीहरू, यति बेला हाम्रो विकास सर लगायतका टोलीले यति बेला यो एहे ल ल साथीहरू, यति बेला
ल ल ल ल फुट्यो फुट्यो। बिचोडा हान्नु दुईजनाले।
2 3 तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला
लडाउने हो, हान्ने हो अब चाहिँ।
निकै ठुलो पहरा आएको छ। यो खालको पहरा आएको छ। यसलाई चाहिँ श्रमदाताहरूले चाहिँ नि फुटाउनको लागि निकै नै गाह्रो परिराखेको छ। तर अहिले अब ठुलो सङ्ख्यामा चाहिँ आइसक्नु भएको छ उहाँहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यो ओहो यो हनै राम्रो हो कि तनै राम्रो हो तपाईँको यो? ल ल, हाम्रो भुइँकवि सूर्य बस्नेत सरले त्यति बेला यो ढुङ्गा, यो त चिउरा जस्तो ढुङ्गा पो रहेछ त यो त।
चाहिन्छ के
चिउरा पारेको ढुङ्गा है।
चाम्रो चिउरा
यो चिउरा खान मिल्दैन सर, यो हेर्नुहोस्। होइन तपाईँले त चिउरै पो बनाइदिनु भयो त, यो ढुङ्गा काम लाग्दैन गारा लाउनको लागि? यो त गारामा काम लाग्दैन होला होइन? यो त GWT को अनुसार त यो त ढुङ्गा त काम लाग्दैन। यो चाहिँ के ढुङ्गा भन्छ यसलाई?
पत्रे ढुङ्गा हो।
पत्रे ढुङ्गा है। फेरि यता हाम्रो चाहिँ नि भरत तिवारी सर हुनुहुन्छ बाँकेबाट।
खाना मिल्छ क्या?
ल साथीहरू, अन्तिम मैजारो हो अब।
खानुहुन्छ कि?
ए हुँदैन
कति मिनट बाँकी छ?
अब।
ढाँट्नु भयो धन्नाइले, ढाँट्नु भयो तपाईँले। गर्ने भए गर्नु।
ल यसलाई फालौँ त, फटाफट फालौँ न। अनि हामीले खन्ती लग्यौँ है साथी हो।
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ढुङ्गालाई टुक्रा टुक्रा बनाउन सफल हुनुभएको छ। एकजुट भयो भनेदेखि के हुँदैन।
यसलाई धार लाउने क्या खन्तीलाई।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यस्तो छ है त।
हाम्रोतिर चाहिँ यसलाई खन्ती भन्छ।
साथीहरू, निरन्तर यति बेला श्रमदाताज्यूहरूले गिट्टी कुट्ने काम गरिराख्नु भएको छ। अघि नै पनि मैले भने यो गिट्टीको थाक निकै नै माथि आइसकेको छ। गिट्टी निकै नै माथि आएको कारणले गर्दाखेरि धेरै नै गिट्टी कुटिसकिएको छ साथीहरू है। यति बेला धरानबाट आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ होइन। भने यता हाम्रो माननीयज्यू पनि हामी देख्दैछौँ यहाँ। माननीयज्यू, फेरि दोस्रो भेट हुँदैछ है तपाईँहरू हाम्रो।
हुन्छ ल, धन्यवाद हजुरलाई।
अस्ति माओवादीको लालसेना लडाकुले हर्क साम्पाङलाई दार्चुलामा पुगेर चाहिँ पुल बनाउन सघाउँदै भनेर हालेको थिए। तपाईँ निकै भाइरल पनि हुनुभएछ।
ल तपाईँलाई धन्यवाद।
तपाईँ खास लाल हुनुपर्ने कालो हुनुहुन्छ त के हो यो चाहिँ?
तपाईँले लाल बनाइदिनु भयो, मान्छे कालो थिए।
कि यो टप्लिङको यो माथिको करामत हो सर? यो
त्यो पनि होला, त्यो पनि होला। मन चाहिँ मेरो फेरि गोरै हो कि।
टसै बाल्नुपर्ने स्थिति आयो। यो भिडियो बिग्रिरहेछ मेरो है।
अलि इफेक्ट सिफेक्ट लगाउनुहोस् न, नभए आफू पर्छ भने। साँच्चै हो क्या?
अस्तिको भिडियो निकै नै दर्शक श्रोताहरूले मन पनि पराउनु भयो होइन, हेर्नुभयो नि तपाईँले?
मैले त नेटतिर गएर त्यति हेर्न पाएको छैन। मलाई भाइले फोन गर्नुभएको थियो अत्तरियाबाट, फेसबुकमा पनि राम्रो छ भन्नुहुन्थ्यो। अब विशेष गरेर के हो भने अब यो आफ्नो जीवन भोगाइहरू चित्रण गरे हामीले होइन, मैले होइन, हामीले हिजो अपेक्षा गरेको जनयुद्ध बेलामा अपेक्षा गरेको कुराहरू होइन, भुइँ मान्छेहरूले अपेक्षा गरेको कुराहरू त्यो प्राप्त गर्न नसकेर निराश भएको नेपाली, हामी नेपालीहरूलाई है यति बेला श्रम पिताज्यूले जुन बाटो देखाउँदाखेरि हामीलाई एउटा ऐना होइन कि आफैले आफैलाई हेरे जस्तो लाग्यो कि है। त्यो भएर त्यही कुरा चित्रण गरिरहेको थियो है। दर्शक श्रोताहरूले मन पराउनु भएछ अनि उहाँहरूलाई धन्यवाद। किनभने वास्तविक कुरा हामीले जे आशा गरेका थियौँ त्यही हेरेका थियौँ। मलाई यस्तो पनि लाग्छ हामी कार्यकर्ता पनि त्यस्तै गद्दार नै रहेछौँ कि हिजोसम्म। विकास चाहियो विकास चाहियो भने खास विकास के के विकास हो, कस्तो विकास हो, त्यो कुरा हामीलाई थाहा नहुने कि, माग्न पनि नजान्ने के। विकास भन्ने ठोस ठोस कुरा होइन। अहिले श्रम पिताजीले एक दिन देशको लागि 6 दिन पेटको लागि जो भन्नुभएको छ नि, यस्तो ठोस ठोस रूपमा नआउने के, र हामीले माग्न पनि नजान्ने। म आफैलाई पनि त्यो हिजोसम्मको त कार्यकर्ता पनि भन्दिनँ म, अरू साथीहरूलाई त मान्ने कुरै रहेन। त्यो भएको हुनाले आज चाहिँ मैले अब 11औँ दिन आज श्रमदान गरेर योचोटिको मैले दिन सक्ने योगदान होइन देशलाई यो दिएर भोलि म कैलाली फर्किँदैछु हजुरको यही मिडियाद्वारा। अनि होइन चुनावको बेलामा मात्र धेरै साथीहरू, हामी त 16 जना पनि थियो हाम्रो क्षेत्रमा उठेको है। कैयौँले नाटक गर्नुहुन्थ्यो, किसानकोमा गएर भोट बजाउने काम मात्रै गर्नुहुन्थ्यो। त्यो कृत्रिम श्रम होइन कि यथार्थ श्रमको लागि यहाँ इतिहासमा नाम दर्ज गर्नुपर्छ होइन। आउनु होला होइन, यस्ता अभियान अन्त पनि चल्ला, उपस्थित हुनुहोला, हुनुपर्छ होइन। श्रम नगरेर चाहिँ उत्पादन हुँदैन, उत्पादन नबेचेपछि पैसा हुँदैन, क्लियर कुरो छ नि।
तपाईँले जसरी योभन्दा अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो नि होइन, जब माओवादीप्रति म मेरो उमेरहरू, मेरो ती समयहरू समर्पित गरेँ होइन, त्यो अनुसारको मैले फल पाउन सकिनँ, त्यो राज्यले पाउन सकेन, म निराश भएर चाहिँ बसिरहेको अवस्था थिएँ। श्रम संस्कृति पार्टी हर्क साम्पाङ जस्तो आउनुभयो होइन, उहाँमा लागिराख्नु भएको छ।
हामी हिजो सङ्गठित हुँदै गर्दा होइन, कम्युनिस्ट सङ्गठित हुँदै गर्दा हामीले सामूहिकताबाट जीवनशैलीहरूलाई अगाडि बढाउने भन्ने कुरा नै हामीलाई त्यहाँको होमवर्क थियो है, होइन, चाहे एमालेमा चाहे माओवादीमा जहाँ हुँदा पनि सामूहिकताबाट जीवन सहज गर्ने भन्ने कुरा थियो।
के त्यस्तो देख्नुभयो त तपाईँले?
त्यो दर्शनमा मात्रै कि सीमित भयो, अर्थात् त्यो विदेशीवादले हाम्रो नेपाली हावापानी चिनेन के सर है। त्यो विदेशीवादले हावापानी नचिनेपछि मार्क्सवाद लेनिनवाद भनेको हाम्रो नेपाली हावापानीलाई चिनेन। त्यसो भएको हुनाले यो अहिलेको अवस्थामा होइन हाम्रो भूमिमा पनि एउटा हर्कवादको एउटा जन्म भइसकेपछि हामीलाई के लाग्यो भने त्यसले लाग्ने मात्रै भन्दा पनि हावापानी चिनेर होइन अंश अंशमा व्यक्ति व्यक्तिमा होइन उसको कार्यक्षमतासम्म उसको आवश्यकतासम्म छोएर आउने के। त्यो भएको हुनाले अहिले सत्य कुरालाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा नै हो।
अब हिजोको त्यो माओवादीले उठाएका ती मुद्दाहरू, एजेन्डाहरू, जनताका ती जे छन् नि केही गर्छु भन्ने, अब के छ श्रम संस्कृति पार्टीमा अथवा श्रम संस्कृतिमा देख्नुहुन्छ तपाईँ?
यो देखिन्छ।
केही छनक देख्नुहुन्छ?
श्रम गरौँ सबै मिली बनाऊँ यो देश भन्ने जुन हाम्रो यता पछाडिपट्टिको एउटा नारा छ, यसमै यो चाहिँ कम्युन मोडल हो होइन, अर्थात् पब्लिक प्रोजेक्ट पार्टनर मैले अस्ति त्यो पनि भनेको थिएँ होइन, यो नै हो। त्यो भएको हुनाले सम्भव छ होइन। यो आजको युगमा पुँजीवाद ढङ्गबाट होइन अब हामीलाई नौकरको दर्जा मात्रै दिएर पनि हुँदैन होइन, हामीले यो देशलाई पब्लिक पार्टनरको रूपबाट होइन हरेक प्रोजेक्टहरूमा हामी सम्पूर्ण नेपालीलाई सहभागी बनाउन सक्यो भने त्यो दिगो हुन्छ र हाम्रो जीवन स्तर माथि उठ्छ सर। यो भएको हुनाले हामी एकदम माथि उठ्छ। श्रम चाहिँ हामीले हाम्रो देशबाट जस्तै ढुङ्गा युगमा फर्क्यो भन्ने मैले यो कुरा सुनिरहेको थिएँ। अब यो दार्चुलाको दुम्लिङमा पुल बनाउनको लागि के क्रेसर पर्खिनु पर्यो त त्यसो भए होइन? क्रेसर कुन युगमा आउने हो, कहिले आउने हो? त्यो भएको हुनाले गिट्टी कुट्नु पर्यो, आवश्यक पर्यो नि त होइन। हामी कहाँ फर्क्यो? ढुङ्गा युगमा फर्क्यो हो त, पुल त बनाउनु पर्यो त। त्यो भएर
त्यो बाटो आउँदा, क्रसर आउँदा अथवा डोजर आउँदाखेरि त यहाँको जनताले दुःख पाइसक्छ। हिजो नै भएको
हामी उ त्यहाँ पारि इन्डियातर्फ हेर्दा त त्यहाँ चिल्लो बाटो हेर्छौँ नि, चिल्लो त्यो बाटो हेरेर हामीले रियाल चुराएर त हुँदैन नि। हाम्रो अवस्था भनेको क्रेसर नभएको, यो दार्चुलाको यो दुम्लिङमा क्रेसर नभएको अवस्था हो नि त। अनि झोलुङ्गे पुल नबनाउने भन्ने हुन्छ र हो। त्यो भएर हामी हाम्रो धरातलमा पल्टिएका छौँ, आर्थिक रूपमा हामी जहाँनिर लडेका छौँ तिनले उठ्नको लागि हामी हाम्रै पौरखले हाम्रै दुई हातहरू आफ्नै धुलो माटोमा चलाउनु पायो भने निश्चित रूपमा हामी स्वाधीन हुन्छौँ, समृद्ध पनि हुन्छौँ। हामी अहिले स्वाधीन पनि छैनौँ, समृद्ध पनि छैनौँ। अहिलेसम्मको बाटो हरेक दलको नेतृत्वले अपनाएको बाटो स्वाधीन पनि छैन, समृद्ध पनि छैन। त्यसो भएको हुनाले हर्कवादले देखाएको बाटो स्वाधीन पनि छ, समृद्ध पनि छ, दिगो समृद्ध फेरि। हजुर। अब अहिलेको बालेन सरकारलाई मैले एउटा के भन्छु भने यो भाग्यमानी सरकार पनि हो, बुझ्यो भने, साँचो नयाँ हो भने है, भाग्यमानी सरकार हो। यति राम्रो राम्रो लाइनहरू दिनुभयो कि मान्यज्यूले अस्ति है, सरकारले कहाँ जाने के गर्ने भन्ने कुरा दिनुभयो नि त, यो कसैले दिँदैन के सर?
जस्तो संसदमा अस्ति उहाँले ताली पड्काउनु पर्छ, टेबल ठोक्नु हुँदैन भनेको त खास यसले कस्तो अर्थ राख्छ हेर्दाखेरि सामान्य भने जस्तो देखियो, तर यसमा गम्भीरता छ भन्ने कुरा छ।
हो, यो धेरै गम्भीर छ नि त सर। यो त तपाईँको अब त्यो एउटा हातले के गर्ने त, एउटा जीव हो, एउटा निर्जीव माथि हानेर अनि विकास हुन्छ हुँदैन भन्नु खोजे हो। दुईवटा हात बजायो भने
तपाईँहरू म मिल्यो
मिल्यो मिल्यो मिलेर बज्यो नि त ताली। यति गम्भीर कुरा छ कि यो
भनेपछि एउटा सजीव छ, एउटा निर्जीव छ।
एउटा निर्जीव छ अनि त्यसलाई हानेर समर्थन गर्नु वा विरोध गर्नु भनेको कुरा त त्यो आफैमा पनि त्यति ऊ थिएन र कहाँबाट त्यो निकाल्नुभयो म अचम्म परेँ कि त्यो यति दूरगामी हुनुहुन्छ हाम्रो मान्यज्यू, हाम्रो श्रमपिता, हाम्रो पार्टी अध्यक्ष भनेर मलाई त्यहाँबाट यति झन् दिनदिनै प्रत्येक दिनको सदनहरूमा उहाँको प्रस्तुति देख्छु नि, झन् झन् मजबुत भएर जान्छ क्या आत्माहरू।
कसैले सोचेका थिएन उनीहरूलाई त्यो उहाँले त्यही शब्द बोल्नुहुन्छ भने।
अझै देश बनाएर देखाउनुहुन्छ, अझै कसैले पत्याएकै छैन त्यो कुरा होइन, उहाँले बनाएर देखाइदिनुहुन्छ देश।
भनेपछि जसरी त्यो टेबल ठोक्ने भन्ने त हेर्दा त अथवा सुन्दा त सामान्य शब्द हो है, त्यो
सामान्य, उसो त सामान्य हो नि त, तर त्यसको गम्भीर्यता कति परसम्म कति अर्थ लाग्न जान्छ भन्ने कुरा त कति गहिरो कुरा छ।
टेबल ठोक्ने त हो आखिरमा है।
हेर्नु न, हामी सबै एक हातले ताली बज्दैन भन्ने कुरा
सबक नै सिकाए आज। यत्रो वर्ष केपी शेरबहादुरले चाहिँ नि राजनीति गरे, उनीहरूलाई पनि थाहा थिएन यो कुरा। के थियो
थिएन। मुढे बलले मात्रै तान्न खोजिरहेछ बिचरा कठै, नभए त के छ, केही छैन कि अरूसँग केही छैन। उहाँले यत्रो गम्भीर कुराहरू निकालिदिइराख्नु भएको छ हामीसँगको बिचमा, सभामुखकै कुरामा पनि हेर्नु न।
सभामुखकै कुरामा रुबी कुमारी ठाकुर बहिनी
अब मैले अघि के भन्न खोजेको थिएँ भने यो सरकार भाग्यमानी सरकार हो जो भन्न खोज्दै थिएँ म। सायद यति राम्रो प्रतिपक्ष कहिल्यै पाउँदिनन्। यहाँ त यस्तो हुन्छ, सत्तामा बहुमत पुग्यो भने अर्को पक्ष टिका लगाएर प्रतिपक्षमै गनिन्छ, तर श्रम संस्कृति पार्टी त्यो देखिएन के होइन।
भनिन्छ।
यति राम्रो भिजनहरू देखाइदिएर यसरी जानुहोस्, सरकार यसरी गयो भने हाई हाई हुन्छ, यो नगर्नु होला होइन, एमसिसी एसपिपी यी जस्ता चिजहरू नगर्नु होला, राम्रो कुरा भन्नुभयो नि त। त यो किसिमले जाँदा के हुन्छ भने यी सुझावलाई ओगटेर गयो भने देश विकास हुन्छ, जसले पनि गर्ने हो के।
आजको दिनमा हर्क साम्पाङ त्यहाँ प्रतिपक्ष मात्रै होइन, राम्रा कुराहरूलाई उहाँले स्वागत पनि गर्नुहुन्छ, समर्थन पनि गर्नुहुन्छ, सबक पनि उहाँले सिकाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ
यो देखिसकेको छ र उहाँमा त्यो त्यति दूरदर्शी क्षमता छ होइन। उहाँले कुन कुरा समर्थन गर्ने, कस्तोमा नगर्ने भन्ने कुराहरूमा
विगतको प्रतिपक्षमा त फेरि त्यो थिएन नि, होइन?
थिएन। अब हिजोको कुरामा त्यो थिएन नि सर।
थिएन।
टिका लगाएर प्रतिपक्ष, टिका लगाएर सत्तापक्ष भन्ने हुन्थ्यो है।
पक्ष हेर्नुहोस् त
राम्रो कुरा पनि त्यो बाङ्गो छ सिधै भन् भन्ने हुइप जारी हुने त्यो छैन नि त।
हुन्थ्यो प्रतिपक्षमा।
श्रम संस्कृति पार्टी भनेको यति अहिलेको समय सान्दर्भिक छ है, यति नेतृत्व भनौँ न। हुन त हामी पनि कुनै पार्टीबाट आएको मान्छे यहाँ आउँदा बित्तिकै दुधले धुने भन्ने पनि हुन्न है, हुन्न। दुधले धोएर हामी अहिले ठिक भयौँ भन्ने हुन्छ त हुन्न नि। तर नेतृत्व सही भयो भने हामी अलिअलि गलत मान्छे पनि ठिक हुन्छौँ क्या सर।
अब के छ त, तपाईँ जसरी हिजोको दिनमा चाहिँ माओवादीमा आबद्ध हुनुहुन्थ्यो होइन, त्यति बेला जसरी तपाईँले मजाले सास फेर्नुहुन्थ्यो, अब यो पार्टीमा पनि सास फेरौँला भन्ने लागिराखेको छ कि छैन?
आशा पलाएको छ, यति बेला राम्रो आशा पलाएको छ, अहिलेसम्म ठिक छ होइन। हामी सम्पूर्ण नेपालीलाई बधाई भन्न पनि चाहन्छु अनि मान्यज्यूलाई पनि हजुरको रफ्तार यो सधैँ यही गतिमा रहोस्, राष्ट्रप्रति जनताप्रति। अनि हाम्रो साथ चाहिँ तपाईँलाई सधैँ रहनेछ। हामीले सिकेका सिप हिजो त्यो 17,000 शहीद हुँदासम्म बेलामा सिकेका सिपहरू चलाउनु पाएको पनि छैनौँ। बाइदेवे कहिले त्यस्तो आपत परिगयो भने धेरै अप्ठ्यारो नमान्नु होला, हामी साथमा छौँ, अगाडि बढ्नुहोस्।
तयार छौँ,
तपाईँले चाहिँ बाटो नबिराउनु होला, नडग्नु होला। जो रफ्तार अहिलेको छ यो ठिक छ, हाजिर छ, सबले प्राण दिन्छ मान्छेले।
तपाईँको लागि हाजिर छ।
तपाईँले त्यत्रो बलिदान, हामी त यो उपहारको जिन्दगी पनि हो कि सर है। हिजो मरे भए 17,001 शहीदमा गनिन्थ्यो होला बढीमा है। त्यसो भएको हुनाले हामीलाई यो एउटा सुनौलो मौका हेर्ने दिन बाँकी हुँदो हो सायद है। त्यो हिजोको शहीदहरूको सपना आज यहाँबाट साकार यही श्रमको महाअभियानबाट देख्छु म।
यो रासपा अहिले जसरी अहिले सरकार छ, यो सरकारलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो सरकारलाई मैले त्यही भने भाग्यमानी सरकार हो है, भाग्यमानी सरकार हो। यसलाई प्रतिपक्ष, श्रम संस्कृतिलाई प्रतिपक्षको रूपबाट होइन, यसलाई सुझावको त्यसो राम्रा पक्षहरू ल्याएर काम गर्न सक्यो भने हामीले त सधैँ समर्थन गर्ने। हामीलाई त देश परिवर्तनै चाहियो त हो नि। टिका लगाएर हामीलाई प्रतिपक्ष र सत्तापक्ष चाहिए होइन, देश बनाउनु थियो, जसरी पनि बनाउने हो।
जनताले सुख पाउनु पर्यो, विकास पाउनु पर्यो, सुशासन पाउनु पर्यो,
हो, पाउनु पर्यो, समृद्धि पाउनु पर्यो होइन।
समृद्धि पाउनु पर्यो।
यो देशमा रोजगारको लागि विदेशी नपरोस् युवाहरूले, यो हुन सक्यो भने यो सरकारलाई पनि राम्रै हुन्छ। जसले भए पनि देश बनाउने हो, धन्यवाद पनि दिन सकिन्छ। धन्यवाद दिने दिन कुरेर बसिरहेको छु म होइन, प्रतीक्षामा छु। र गलत गऱ्यो भने अब खबरदारी हुने कुरा पनि रहन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। ल।